यही चैत 2 गते राति बाँकेको जयन्दु बाल सुधार गृहमा भएको झडपमा घाइते भएका 30 भन्दा बढी युवा तथा किशोरलाई तत्काल भेरी अस्पताल पुर्याइयो। अधिकांश टाउकोमा चोट लागेका उनीहरूको तत्काल सिटी स्क्यान गर्नुपर्ने भयो। तर अस्पतालको सिटी स्क्यान 9 महिनादेखि बिग्रिएका कारण घाइतेहरूलाई निजी अस्पताल लैजानु पर्यो। भेरी अस्पतालमा हरेक महिना सिटी स्क्यान गर्नुपर्ने अवस्थाका 300 देखि 500 सम्म बिरामीहरू पुग्छन्। तीमध्ये धेरैजसो जटिल अवस्थाका हुन्छन्। सिटी स्क्यान गर्न ढिला हुँदा ज्यानै जान सक्ने चिकित्सक बताउँछन्। अस्पतालले बिग्रिएको उपकरण मर्मत गर्न चाहिने 1 करोड रुपियाँ माग गर्न थालेको पनि 9 महिना नै भइसक्यो।
ब्रेन भन्छ, जति चाँडै डायग्नोसिस भयो त्यति चाँडै इन्टरभेन्सन गर्न सकिन्छ, औषधि चलाउन सकिन्छ या अपरेसन गर्न सकिन्छ। आफू हाम्रो अस्पतालमा सिटी स्क्यान नआउँदाखेरि अब बिरामीलाई कतै टाढाबाट ल्याउनु भएको हुन्छ, फेरि त्यो बिरामीलाई अर्को सेन्टरमा गएर सिटी स्क्यान गराएर ल्याउँदासम्म र फेरि रिपोर्ट कुर्दासम्म बिरामीको धेरै जुन एकदमै महत्त्वपूर्ण समय हुन्छ त्यो चाहिँ खत्म हुन्छ।
प्रादेशिक अस्पताल कलैयाको एक्सरे मेसिन पनि पुस महिनादेखि चलेको छैन। मेसिन मर्मतका लागि करिब 5 लाख रुपियाँ लाग्ने भए पनि प्रदेशको स्वास्थ्य विभागले पैसा नपठाउँदा मर्मतमा ढिलाइ भएको अस्पतालले जनाएको छ। त्यति मात्र होइन, 2 सातादेखि प्रादेशिक अस्पताल कलैयाको माइक्रोस्कोप मेसिन बिग्रिँदा समेत दैनिक रूपमा 40 देखि 50 जना बिरामीलाई निजी संस्थामा पठाइने गरिएको छ।
हाकिम साहेबले माग गरिसकेको छु, उहाँले पनि कुनै अब समस्या होला, त्यो कारणले लमसम दिनमा 30देखि 40-50 जनाको बिरामी चाहिँ युरिनरी स्टुलरी नभएर चाहिँ बाहिर जानु परिरहेको अवस्था छ।
कतिपय अस्पतालले भने सामान्य मर्मतले चल्ने उपकरणका लागि समेत शङ्कै मुख ताक्ने गरेका छन्। स्वास्थ्य मन्त्रालयले गत भदौमा सङ्घीय अस्पतालका स्वास्थ्य उपकरण मर्मतको जिम्मा राष्ट्रिय आविष्कार केन्द्रलाई दिएको थियो। भदौ यता वीर, शुक्रराज, भेरी, नारायणी अस्पताल तथा शहीद गङ्गालाल हृदय केन्द्रका गरी 500 उपकरण केन्द्रले मर्मत पनि गरिसकेको छ।
देशभरिमा रहेको अस्पतालहरूमा चाहिँ हामीले सानो प्राविधिक जटिलता, सानो जटिलतादेखि लिएर ठुलो जटिलतासम्म हामीले फेस गरेका छौँ, जसमा चाहिँ हाम्रो सानो इक्विपमेन्टदेखि लिएर ठुलो एक्सरे सिटी स्क्यानहरू पनि हामीले हेऱ्यौँ। त्यसमा चाहिँ त्यसको चाहिँ रेगुलर मेन्टेनेन्स नभएको कारणले चाहिँ त्यो इक्विपमेन्ट थन्किएको अवस्थामा हामीले भेटायौँ। एउटा सानो तार सर्ट भएको कारणले चाहिँ त्यो इक्विपमेन्ट नचलाएर थन्काएको अवस्थामा भेट्यौँ हामीले। फ्युजहरू गएको, हाई इलेक्ट्रिसिटी भएको कारण आएको कारणले गर्दाखेरि फ्युजहरू गएको पनि हामीले भेट्यौँ। त्यो कुराहरूलाई चाहिँ हामीले अब सल्भ चाहिँ गऱ्यौँ। तर ठुल्ठुलो जटिलताहरू जसमा चाहिँ स्पेयर पार्टहरू नै चाहिने त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ निकट भविष्यमा चाहिँ स्पेयरहरू मगाएर अनि त्यसपछि हामीले त्यसलाई फङ्सनमा लिएर आउने चाहिँ प्लान बनाउँदैछौँ सर।
सङ्घीय सरकारले मात्र वर्षेनी उपकरण खरिदका लागि 1 अर्ब खर्च गर्छ। त्यसबाहेक प्रदेश तथा स्थानीय तह र अस्पतालहरूले समेत छुट्टै खर्च गर्छन्। तर उपकरण मर्मतभन्दा पनि नयाँ खरिदमा अधिकांश अस्पतालले जोड दिने गरेका छन्। कतिसम्म भने उपकरणको अवस्था कस्तो छ, कति चलेका छन् या बिग्रिएका छन् भन्ने एकिन तथ्याङ्क नै सरकारसँग छैन।
उहाँहरूसँग एमओयु गर्दा पनि हाम्रा अस्पतालहरूमा थन्किएका जुन औजारहरू छन्, उपकरणहरू छन्, तिनीहरूलाई तपाईहरूले पहिले परीक्षण गरिदिनुहोस्, स्क्रिनिङ गरिदिनुहोस्, कुन कामै नलाग्ने हुन्, कुन सानातिनो रिपेयरले हुन्छ, कुन थप सामान चाहिँ किनेर रिपेयर गर्नुपर्ने हो, कुन तपाईँहरूको क्षमतालाई नै भ्याउँदैन भनेर वर्गीकरण गरिदिनुहोस् भनिसकेका छौँ। हेरेर बनाउन सक्ने चिजहरू उहाँले बनाइरहनु भएको छ। अहिले हाम्रा सङ्घीय अस्पतालहरूका लगभग 500 भन्दा बढी चाहिँ औजारहरू पनि बनिसकेका छन्, काममा चाहिँ उनीहरूले आइसकेका छन्, तिनले सेवा पनि प्रदान गरिरहेका छ। केही सामानहरू चाहिँ उहाँहरूले बाहिरबाट किन्नुपर्ने वा थप अलिकति बजेट चाहिनुपर्ने चिजको लिस्ट गर्दै हुनुहुन्छ। त्यो लिस्ट दिनुभयो भने यदि सम्भव रहेछ भने सम्बन्धित अस्पताल, सम्भव रहन्छ भने मन्त्रालय, मन्त्रालयबाट पनि सम्भव रहन्छ भने हामीले नेपाल सरकारसँग थप बजेट मागेर भए पनि त्यो चाहिँ बनाले मर्मत गर्ने काम गर्छौँ।
देशभर 22वटा सङ्घीय अस्पतालसहित करिब 10,000 स्वास्थ्य संस्था छन्। यिनीहरूमा स्वास्थ्य उपकरणहरू कति र कुन अवस्थामा छन् सरकारसँग कुनै तथ्याङ्क छैन, न तिनीहरूको अवस्थाबारे अनुमान नै हुन सकेको छ। आविष्कार केन्द्रलाई मर्मतको पूर्ण जिम्मा दिन पनि यो तथ्याङ्क सरकारसँग हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा हेम प्रसाईका साथ कृपाल गौतम, काठमाडौँ।